यो चाहिँ हाम्रो फर्स्ट काँक्रा अस्ति थियो नि, खाइदिइहाल्यो एउटा कुखुराले।
हाँस उठेको होइन क्या,
दिनभरि
उमेरदारीहरू त दिनभरि जुझेको जुझे गऱ्यो भने भन्थे।
साग चाहिँ यति छ, अब यति नै खाने आज। आउँछ पखाला गरेर पल्टाङ पुग्यो पारेर। यो चाहिँ अब मुन्टा यस्तो फल्दैछ कि फुलेकोहरू खानुपर्छ, अब के गर्नु। साग सिजन एकदम मजाले होइन, त्यसको फल। म चाहिँ आज साग छ क्या, एक दुई पाट्ट टिप्नु हिँडेको है। साग र दाल चाहिँ यस्तो खाएँ भनेर। काँक्रा छ क्या एउटा काँक्रा, त्यसलाई म टिप्नु हिँडेको। काँक्रा है, यो चाहिँ हाम्रो फर्स्ट काँक्रा अस्ति थियो नि, खाइदिइहाल्यो एउटा कुखुराले, भन्नु नआउने। यस्तै दुइटा थियो अस्ति उसले खाइदियो के। यस्तो फलोस् मात्रै कहिले भन्थ्यो। ल काँक्रा चाहिँ आज टिप्यो है मैले चाहिँ। कहिले होला यो त नि काँक्रा मेरो यहाँ राख्छु। हाम्रो मलखाडी मल चाहिँ यहाँ छ,
गिरौला फल्दैछ नि, दुईजनालाई मन पर्दैन क्या।
घेरौला फल्दैछ खाने भयो। म चाहिँ मन पर्दैन घेरौला, बढी टिपी करेला खान्छु। खोर्सानी टिप्यो एक दुईवटै, खोर्सानी पनि पाकिरहेको छ, लगिदिउँ क्या भोलि एक दुईवटा खोर्सानी पनि। खोर्सानी पनि पाकिरहेछ हाम्रो एकदम। मैले चाहिँ खोर्सानी यस्तो पाकिरहेछ, तर म यति टिप्छु, टेक्न टिप्नु पनि हातमा टेक्न अप्ठ्यारो हुन्छ। यहाँ रहेछ एउटा पाकेको, त्यो लुकेछ कि। यो चाहिँ कप केमा राखेर तपाईँ राख्ने, पहिला कपमा राख्छु।
हातमा नदिनु भन्छ खोर्सानी, अनि अठाउनै मन लागेन।
धेरै मर्छ खान्छ बुढाबुढी
बिज्ञान दाइले भने जस्तै बुढाबुढी आयो एकछिन जुझेर जुझ्नु छोड्छन्। फेरि यो उमेरदारीहरू त जुझेको जुझेकै जुझे गर भन्यो भने यस्तो खोइ म अठ्याउँछु, यस्तो हाँस उठेको होइन क्या।
दिनभरि
उमेरदारीहरू त दिनभरि जुझेको जुझे गऱ्यो भने भन्थे।
साग टिपेर साग देखिँदैन ल।
बुढाबुढी भएदेखि चाहिँ एकछिन जुझ्छन् अरे र जुझ्दैनन् अरे। उमेरदारी त फेरि जुझेको जुझे जुझेको जुझेकै।
साग चाहिँ मेरो एक बोट छ, तर खानु पुगिरहेछ दुईजनालाई। सागमा उति सानो सानो छैन, मिठो चाहिँ, तर खाने चाहिँ कहाँ छ कुरो।
अबको लगभग एक महिना पछाडि हाम्रो फेरि बब्बाल साग हुन्छ।
मुरुक्कै पारिदिनु पऱ्यो, हुने मात्रै राखिदिनु पऱ्यो। यहाँ पनि छ टिप्नु पऱ्यो, सानो सानो टिप्छु। एकपल्ट उ गर्नु त, अर्को त
त्यो पनि मारिदिइहालेछ नि यार, ठट्टै काटिदिएछ।
के
कोकुको तल म काट्छ काट्दैन कोकु भन्नु त, ए कति काट्छ काट्छ भन्नुहुन्छ।
बोको पनि काट्दो रहेछ। अहिले यो के
बर्खामा त्यस्तैहरू।
के गर्नु गर्नु भयो म त।
साग चाहिँ यति छ, अब यति नै खाने आज तरकारी दाल छँदैछ तरकारी यति। साग र काँक्रा लिएर आएँ म चाहिँ। औँसीलाई धुई पखाला गरेर पल्टाङ पुग्यो पारेर म चाहिँ घर आइपुगेँ है, किचनमा आइपुगेँ। किचनमा आइपुगेर म यहाँ दाल भकभक उम्लिरहेछ। एउटा थाल भारी यो चाहिँ अब मुन्टा यस्तो फुल्दैछ कि फुलेकोहरू पनि खानुपर्छ। अब के गर्नु, कस्तो जिन्दगीले धोका दिन्छ भनेदेखि पानी बेलामा पर्दैको भए हामी बेलामै सबै कुरा छर्नुहुन्थ्यो। बेलामा पानी पर्दैन अनि ढिलो भयो कोदो रोप्नु, त्यही भएर साग खानु पनि ढिलो भयो यसपालि।
त्योभन्दा नि हो नि पानी पर्दैन होइन, पानी धेर पर्थ्यो क्या छर्ने बेलामा चाहिँ।
परेको परेकै परेको परेको आज उब्रिन्छ कि दिनभरि हुँदैन, भोलि उब्रिन्छ कि उब्रिँदैन। हानेको त घामै लागेको 4-5 दिन। अब चाहिँ राम्रो भएको छ साग चाहिँ। अब चाहिँ केरा पनि खानुपर्छ साँच्ची। यो चाहिँ यसरी नगरेको हुन्छ के भन्नु न, राख किरा पनि हुन्छ कि यस्तोमा। एक दुईवटा छ कि भन्ने मलाई आशा पर मैले माछा मारेको दुईवटा।
यो नि त कफी
साग सिजन यो सिजन छैन त है, अलिकति थुप्रो हुन्छ क्या हाम्रो साग दसैँ पछि चाहिँ है। कम्ती राम्रो थिएन नि साग, यस्तो खट्ट भएको थियो, म त कस्तो मिठो भएर खाइनँ नि। तर अहिले साग छैन झन् मिठो हुन्छ। त्यही भएर अनि हुँदाखेरि खासै खाम खाम लाग्दैन, नहुँदाखेरि खाम खाम लाग्छ।
एउटा पातले त हामीलाई तिन चाक हुन्छ।
यस्तो साग चाहिँ सुँगुरको मासुमा लगाएर खानु है, कस्तो मिठो हुन्छ। कस कसलाई मनपर्छ सुँगुरको मासुमा साग टक्क भुटेको होइन, खाम खाम लाग्छ कुरा गर्दै। यस कुरा नगरौँ, मजाले हेर्नुपर्छ नि त, फेरि किरा हुन्छ सागमा। अहिले पानी परिरहेछ होइन बुढा, पानी परिरहेछ ल सागमा फेरि किरा हुनसक्छ कि। अब अहिले त अब पानी परेको परेको छ नि त हाम्रो त एकदमै। हाम्रो खोटाङको खमारेमा चाहिँ यहाँ परिरहेछ पानी, खबारेमा खबारे सरले पनि त खबारे नै भन्छ, म चाहिँ खमारे भन्छु, अरूहरूले चाहिँ खबारे भन्नुहुन्छ क्या।
झरो। ल हाम्रो साग त्यति भयो है। म चाहिँ आइपुगेँ है साग धोएर एकदमसँग मजाले होइन, त्यसको फोहोरहरू थियो नि त अलिअलि फालेर आएँ। भित्र पसेँ, भित्र पसेर दाल हेर्छु। यहाँ अब दाल कस्तो भयो त भन्नाले दाल हेर्नु पऱ्यो। काँक्रा यहाँ छ, काँक्रा काटेको छैन, एकछिनमा लड्छ फेरि त्यस्तै। बुढाले आगो बालेर पनि त हुन्थ्यो, आगो पनि बाल्दैन बुढाले। बुढीकै बाटो हेर्छ हाम्रो बुढाहरू के भएकोहरू, हाम्रो बुढाहरू के भएकोहरू। तपाईँले आज बुढी धान गराउनु पर्दैन थियो बेलुकासम्म। लगान त आज पो जुरेको रहेछ त, म त हाँसेर मरेँ। यति बेला दाल नि पाक्यो, हाम्रो दाल पाकिसक्यो। अब म चाहिँ हामी खाना पकाउनु पर्ने, भाँडा खलायो कि भनेको अघि नै खलाएकै छ, अब खलाउनु पर्छ पाउडरलाई।
धेर हुन्छ।
पाँचवटाले
कस्तो साह्रो पर्र पार्छ।
टिम्बुर भर्खर फलेको छ नि त, मजाले टिपेर सुकाएको छु, त्यही भएर यो धेरै खायो भने त परर हुन्छ। थोरै हालेको, पाँच चारवटा हालेको, पाँचवटा हालेको छु। टिम्बुरको अचार, टिम्बुर र टमाटर पिसेर चाहिँ काँक्राको अचार बनाउनु पर्यो आज चाहिँ। कस्तो मिठो पो हुन्छ त। एउटा यो धेरै हुन्छ, यत्रो हालेँ, यो पनि धेरै हो। खबर एउटा पिरो यस्तो छ नि यो, यसमा आइरहेछ राग। यो भयो। अब टमाटर लाउँ, बिलु थियो पिसौँ है त यससँग। हाम्रो चाहिँ यसलाई बिलु चाहिँ अब भक्काभक पाक्नु थाल्यो। बोट पनि छ टन्नै, घरमाथि पनि छ, घरमुनि पनि छ, हिँड्दैछन्, घर पर पनि छ। काँक्रा पनि फलिरहेछ, यस्तो राम्रो छ नि काँक्रा। यसको अब अचार बनाएर खाने टमाटरसँग। के भएको तपाईँको चाहिँ त्यो? अब चाहिँ अचार रेडी भयो। अब चाहिँ बटकोलेर हाल्ने हो, बटुको छैन, यसमा हाल्ने अचार। यो चाहिँ टिम्बुर यता राखौँ, टमाटर यता। अब काँक्रा काटौँ यता हल्का, यस्तै टमाटर पो लागेको छैन चाहिँ। चक्कु पनि कहाँ छ हौ? काँक्रा धोइसकेँ, अब अचार यहाँ अचारको लागि काट्छु। तितो तितो जा, मिठो मिठो बस, तितो तितो जा, मिठो मिठो बस। यसलाई चाहिँ चोप हुन्छ नि त यसको, त्यही भएर यसलाई चाहिँ यस्तो गरेर अब ए अचारको लागि
पहिला त हामी सबै यस्तो छक्क परेर हेर्ने नि त, तितै जा मिथ्या आइज, तितै जा मिथ्या आइज, अनि कल्ल छ अनि ट्याक्क निधारमा हानिदिन्थ्यो, जसले मजाले हेरिरहेको छ उसलाई।
कलिलो छ यहीँ। त्यसो गर्नु हुँदैन,
आम्मा कस्तो कल्लो यार भर्खर यो त अनि 3 दिन कि 4 दिन त हुँदैछ भर्खर मैले देखेको, सानो थियो तर त ठुलो खाले नि त, धेरै लास्टै ठुलो काँक्रा हो नि त यो त, गुदी केही पसेको छैन।
कलिलो भर्खर रहेछ, भर्खर रहेछ,
पहिलाको पो त उँधोको त मसिनो खाले काँक्रा र त्यही यत्रोमा त बुढो भइहाल्थ्यो,
त्यो त बुढो भइहाल्छ नि।
यो त नि सानो हुन्छ त यो।
म त्यो खालको पनि रोपेँ तर मैले यसपालि रोपिनँ।
खाइसकेको अस्ति नै नि त हामीले लोकल भनेर रोपेको हो र
तर परको त्यो ठुलो खालको हो नि,
परको के भएको त अन्त,
त्यो पछि पछि बाङ्गेको नि त्यो
यत्रो यत्रो थियो खै मसिनो थियो।
यस्तै खालको बिउ हो त्यो। तर उनी कहीँ कहीँ त्यो पानी परेन, घाम लागेको लागेकै सिजन भएन, त्यो भएर त बाङ्गेको हो।
फल्नु चाहिँ भम फलेको, फागुन चैतदेखि फलेको, अस्ति असार साउनसम्म खाइयो।
नाक चलायो, चटपटे र मिठो हुन्छ काँक्रा खानु।
कति बनाउन आँटेको? यो त पुगिहाल्छ नि, म त उ त्योसँग मात्रै खाने हो।
मिसाउँ न।
मिसाउनु मिसाउँ।
काटिसकेँ के यसको नाम काँक्रा न करेला भन्नु, काँक्रा काटिसकेँ। अब अचार लाउँ कस्तो हुन्छ। छोप पनि भयो त है जिप्सन कि लाउँ छ नि हाम्रो
होस् होस् होस्,
एउटा अकबर छ। यो कति पिरो होला त आज। म खान्छु ल, धेरै पिरो छ। यो कुरा गर्ने यति बेलै हो, अनि लगनै जुर्छ यति बेलै।
मेरो टाउको फुटेकै रहेछ नि यस्तै, यहाँ यति ब्लड जमेछ,
कहिले खोइ हेरौँ त
घाउ छ यत्रो सानो ठोकेको,
के गरी हिँड्छ, ध्यान कहाँ हुन्छ
सुई सुई हिँडेको क्वाच गर्दा टाउको ढोकामा टाउको ठोकिरह।
मलाई? भए ल कहाँ आँखा चाहिँ कहाँ हिँड्छ भनेर मलाई भन्थ्यो, ऊ त हुँदैन रहेछ।
पहिला पहिला ठोकिँदैन त, बढै क्या हो आजकल। म घर बनायो भने चाहिँ ढोका बेगरको बनाउँछु,
म ढोका घरमा बस्दै बस्दिनँ,
छाना बेगरको ढोका बिनाको घर बनाउनु पर्यो, ठोकिँदैन अनि कतै
एक्लै बस्नु बस्दिनँ। ढोका घरमा बस्नु बस्दिनँ
पछ्याउँदै बुढो बुढो भन्दै
म चाहिँ ढोका भएको घरतिर जान्छु।
कस्तो साह्रो ठोकेको नि आमामा, क्वाच गरेको थियो, फनननरी गटा छुटो। हिजो पो राति यसो छाम्छु पुरा टाउकोमा त घाउ पो छ त,
आज त घाम लाग्दैन हौ, छ्या कस्तो घाम नलागेको। आज मलाई एकदम घाम चाहिएको थियो कि, किनभनेदेखि होइन दिनमा भने भोलि बाटो पनि सफा हुन्छ नि त, हिलो हुँदैन, त्यही भएर भनेको घामै लाग्दैन आज। मेरो बुढाको टाउकोमा घाउ छ, भोलि म दबाई लगाइदिन्छु। साथी अट्छ होला है त्यहाँ।
गरिहाल्छ नि।
साग पकाएर आज साग खानु मन छ मलाई एकदमै भित्र मनदेखि नै। भात पनि बासी पनि छ।
खाइसक्यो। हाम्रो घरमा झेके साह्रो हौ।
देख्दिनँ त।
लगाइदिएँ म त लसुन। मलाई सागमा लसुन पड्काएको एकदमै मिठो लाग्छ होइन। म त्यो लसुन लगाएँ हल्का, हल्का लगाएँ नि, 5-6 पोटी त लगाइहालेँ फेरि।
बिरा होला पोटी होइन।
बिरा हौ, 5-6 बिरा लगाइसकेँ। मलाई चाहिँ एकदमै लसुन लगाएको मनपर्छ, टेस्टी लाग्छ के लसुन पड्काएको। कसलाई कस्तो कस्तो मनपर्छ, आफ्नो आफ्नो विचार। सबै मान्छेको एकै खालको इच्छा चाहना हुँदैन। यहाँ
केपीको सालो त कता मरिसक्यो, तर लाइन चाहिँ कता मरो।
लाइन छैन र अहिले पनि भेनाको चिन्ताले कता गयो होला नि। साग चाहिँ ज्वाइँ गरेर केही सुनिएन है। नुन लाउनु पऱ्यो धेरै स्वाइँ गऱ्यो। टक्क खाना पाकिसक्यो यहाँनिर। साग पनि रेडी भइसकिसक्यो। अब यी साग यहाँ रेडी भइसक्यो। साग चाहिँ अलिक म काँटाले पस्किनु पऱ्यो खै, काँटाले। दाल भात पस्केन। अब भात पनि फेरि यस्तो छ नि, यहीँ ल्याउनु पऱ्यो यसलाई चाहिँ। यहीँ सबै अचार कस्तो मिठो छ कि अचार हेर्दै। भात चाहिँ होइन यस्तो तातो रहेछ नि, जस्तो भए पनि हामी त फेरि बुढाबुढी रन्केपछि त के को राख्दिनौँ त होइन। ओह कस्तो तातो छ नि, छुनु पनि सकेको छैन नि। तपाईँलाई खाना हालिदिउँ ल, यति फेरि सक्दैन मलाई पनि त्यति नै। त्यति गरेर यहाँबाट फल्दो रहेछ है, त्यति गरेर ल। ठुटो ठुटो तरकारी अचार कहाँ होला? बिचमा कि कोल्टेमा लगाऊँ? अचार लगाइदिएँ ल, पिरो छ अचार। सबै टमाटर झोल पाएछ हौ। ल अचार। अब दाल पस्किन्छ यहाँनिर, बटकोतलिएको छ अघि नै। दाल चाहिँ हाम्रो कालो ल, कालो दाल यस्तो भयो तरकारी। आजको मेरो खाना काँक्रा काट्छु, काँक्राको अचार, काँक्रा सलाद, खोर्सानी चाहिँ खाइँदैन होला है।
पिरो छ नि अचारमै। ल तर म त खुर्सानी पनि खान्छु, यस्तो खालको खुर्सानी खान्छु है। यस्तो खालको यो एउटा मेरो लागि, एउटा बुढोको लागि, म चाहिँ दुईवटा खान्छु। ल साग अनि काँक्राको अचार, काँक्रा सलाद, खोर्सानी, यस्तो खालको खोर्सानी चाहिँ हाम्रो चाहिँ हेरी।
म घिउ लाउँछु, घिउ।
घिउ पनि खानु भने खानु त
यो कस्तो चम्ची हो?
खाना गरेको चम्ची त्यसले पनि झार्न हुन्छ, सरल झार्न झार्दो सरल झार्दिनँ।
ए पग्लो गर्छ नि त।
राम्रो अझ खानु लाएर अब चाहिँ खाना खानु लागेको है म चाहिँ। तपाईँलाई दाल म हालिदिन्छु है, यो छुनु मिल्दैन यसले। अब खाएँ ल।
वाउ, आहा यार साग कस्तो बबाल
नुन कस्तो छ?
बबाल, सब ठिकठाक।
यो पनि खानु खोर्सानी।
यो पिरो जस्तो खोर्सानीहरू खोर्सानी खान लाग्छ। आमामा अगाबाट लगाएको हो। आम्बो
तरै खानु पऱ्यो, म चाहिँ अप्ठ्यारो भयो।
म पनि प्रबल जस्तो दर हो न घिउ खाएर।
अचार पिरो भए पनि होइन टोक्नु मनपर्छ क्या मलाई चाहिँ।
मलाई पनि टोक्नु मनपर्छ र खासै तरकारीमा लाउनु मन लाग्दैन क्या। टोकेको बबाल हुन्छ नि त।
यो चाहिँ मैले तरकारीमा लगाएको होइन नि त बुढा, अचारमा लगाएको हो नि त। साग अचार लगाइदिउँ ल। यस्तो पिरो छ नि, तर खाम खाम लाग्छ कि। होइन पिरोले पसिना।
माया माया गऱ्यो भने त्यस्तो हुन्छ अरे।
कहाँ सुन्नुभएको?
बुढाले माया नगरे त्यत्रो पसिना आउँछ।
धेर भात ल्याऊ मुन्तिर।